नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा जानकारी गराउन गइरहेका छौँ। आज 73औं दिनमा काम भइरहेको छ। ठेक्का सम्झौता भइकन टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा के के काम भएको छ, कहाँसम्म पुगेको छ, सम्पूर्ण अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्न नभुल्नुहोला। अहिले तपाईँ दृश्यमा देखिरहनु भएको छ टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको यो 60,000 स्क्वायर फिटमा भइरहेको कामको तपाईहरुले दृश्य देखिरहनु भएको छ। यहाँ धमाधम रूपमा तीव्र गतिमा कामहरू भइरहेको छ। यहाँनिर रोडहरू बुन्नेदेखि लिएर अब यहाँ सोलिङ गर्ने, इँटाको सोलिङ गर्ने र त्यसपछि ढलाईको कार्यहरू अगाडि बढाउने कामहरू भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ चारैतिर बनाइएको छ भने एउटा रुख भने अहिलेसम्म काटिएको छैन। अब त्यो रुख चाहिँ त्यत्तिकै छ, त्यो रुखलाई छोडेर नै काम भइरहेको छ। त्यसले अलिकति असहज स्थिति पनि बनाइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ चारैतिर यो बिमको लागि रोडहरू बुनेर चारैतर्फ कभर गर्ने कामहरू पनि भइरहेको छ। सम्पूर्ण ठाउँमा एकदम द्रुत गतिमा कामहरू भइरहेको छ भने अन्तिम स्टेपको ठाउँमा पनि त्यहाँनिर माटोले पुरेर त्यहाँ माटो दबाउने कामहरू भइरहेको छ भने अन्तिम स्टेपमा यो पर्खाल लगाएर त्यहाँ माटोले पुर्ने कामहरू पनि यहाँ भइरहेको तपाईहरुले दृश्यमा देखिरहनु भएको छ। र ग्राउन्डको अवस्था तपाईले हेर्नु भएको छ भने यस्तो देखिन्छ। ग्राउन्ड पनि एकदम राम्रो छ। त्यसै गरी यो फ्लड लाइटको भागमा यो ढलाईको कार्य पनि भइसकेको छ। अब अन्तिम स्टेजको ढलानको कार्य पनि भएको छ। अब माथि नट बल्टु कसिने ठाउँ रहेको छ, त्यसमा चाहिँ फ्लड लाइट जडान हुनेछ भने यो ढलाई गरेर सकिएको छ। फर्मा लगाएर त्यहाँनिर ढलाईको कामहरू पनि भइसकेको यो फ्लड लाइट रहने भागमा तपाईले देख्न सक्नुहुन्छ। र ग्राउन्ड चारैतिरबाट हेर्दा यस्तो देखिन्छ। अब एकदमै राम्रो सुन्दर देखिएको छ। अब 10,000 क्षमताको प्याराफिटको कामहरू भइरहेको छ धमाधम रूपमा। र त्यसै गरी यो 30,000 स्क्वायर फिटको भागमा अहिले तपाईँ देखिरहनु भएको छ। यहाँनिर फर्माहरू लगाउने, रडहरू बुन्ने कामहरू भइरहेको छ र उतापट्टिको भागमा पनि धमाधम रूपमा फर्मा लगाउने कामहरू भइरहेको छ। यसरी रडहरू बुन्ने काम छ। निकै नै बाक्लो रड यहाँनिर बुन्नुपर्ने छ र त्यही अनुसार नै रड बुन्ने कामहरूमा कामदारहरू धमाधम रूपमा खटिरहेका छन्। निकै नै धेरै कामदारहरू खटिरहेका छन् यो कामको लागि। र यो भागमा देख्न सक्नुहुन्छ 30,000 स्क्वायर फिटको भागमा करिब करिब 3,000 सिट क्षमताको रहनेछ यो 30,000 स्क्वायर फिटको भागमा। यो भिआइपी कक्ष, प्लेयर चेन्जिङ रुमहरू रहने कक्ष रहनेछ र यहाँनिर भट्टाभट एकदमै छिटो रूपमा कामहरू भइरहेको छ यो ठाउँमा भने। र यसरी कामहरू चलि रहेको छ, कामदारहरूले काम गरिरहेका छन्। यसरी फर्माहरू टेका लगाएर अब अन्तिम तयारी स्वरूप अब ढलाईको लागि कामहरू हुँदैछन्। अब स्वरूप भने आइसकेको छ। प्याराफिट कस्तो रहने भन्ने स्वरूप पनि देखिसकेको छ। 10,000 सिट क्षमताको प्याराफिट रहनेछ यो टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा यो पहिलो चरणको ठेक्का सम्झौता अनुसार। र 60,000 स्क्वायर फिट र 30,000 स्क्वायर फिटको भागमा धमाधम रूपमा कामहरू चलि नै रहेको छ, भइरहेको छ। र 6वटा फ्लड लाइटको लागि पनि कामहरू भइरहेको छ। फ्लड लाइटको काम पनि अब अन्तिम चरणमा पुगिसकेको छ। लगभग लगभग फ्लड लाइट रहने भागमा अब काम सकिएको छ भने अब फ्लड लाइट मगाएर त्यहाँ इन्स्टल गर्ने काम मात्र बाँकी रहेको अवस्थामा छ। र त्यसै गरी यहाँनिर एउटा रुख भने काटिएको छैन। अब यो रुखले गर्दा त्यो रुखको जरा रहेको भागसम्मको ठाउँलाई चाहिँ छोडेर काम भएको छ। यसले गर्दा पछि असर पनि गर्न सक्छ। अब अहिलेसम्म किन यसरी यो एउटा रुखलाई यस्तो समय लागेको हो, वन मन्त्रालयबाट स्वीकृति नआएपछि यो कामले चाहिँ अलिकति गति लिन सकेको छैन। त्यो रुख ठ्याङ्गै एउटा भागमा ठडिएको हामीले देखिरहेका छौँ दृश्यमा, तपाईँहरूले पनि देखिरहनु भएको छ। अब कहिले त्यो रुख काटिन्छ र त्यहाँनिरको काम हुन्छ त्यो चाहिँ अब हेर्न बाँकी नै छ। यसरी धमाधम रूपमा कामहरू भइरहेको छ। आज 73औं दिनको कामहरू तीव्र रूपमा अगाडि बढिरहेको छ र असार मसान्तसम्मको समय रहेको छ। 2 महिना प्लस थप गरेपछि वैशाख 24 गतेसम्मको लागि ठेक्का सम्झौता थियो र पछि नभइएपछि थप 2 महिना थप गरेर असार मसान्तसम्मको लागि ठेक्का सम्झौताको म्याद पुर्याइएको छ र त्यो समयसम्म काम सम्पन्न गरिसक्नुपर्ने लक्ष्य रहेको छ। यो थियो आजको अपडेट। तपाईँहरूलाई आजको अपडेट कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि ल्याउने नै छौँ। आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।